शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दितां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापह। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल माघ 23 गते आइतबार, तदनुसार सन् 2022 फेब्रुअरी 6 तारिक माघ शुक्ल पक्षको पञ्चमी तिथि, रेवती नक्षत्र, साध्य योग, कौलवकरण, आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज वसन्त पञ्चमी अर्थात् श्रीपञ्चमी, वसन्त श्रवण गर्ने दिन हो। आज सरस्वतीको पूजा अर्चना गर्ने दिन हो। दर्शकवृन्द, विद्याकी अधिष्ठात्री देवी महासरस्वतीको पूजा अर्चना गरेर आफूभित्र भएका जति पनि अज्ञानरूपी अन्धकार छन् ती अन्धकारहरूलाई हटाएर ज्ञानरूपी प्रकाश प्राप्त गर्ने, विशेष गरी व्यासको पूजा अर्चना गर्ने र विशेष गरी महासरस्वतीको पूजा अर्चना गर्दै जीवनमा हरेक कुराको एउटा विवेक, सद्विवेक प्राप्ति होस्, वास्तवमा सच्चा आध्यात्मिक ज्ञान प्राप्ति होस् भन्नका लागि आज यो श्रीपञ्चमी अर्थात् सरस्वतीको पूजाको दिनमा हामी सरस्वतीको आराधना गर्दछौँ। र भर्खर पहिलोचोटि चाहिँ भनौँ पढ्न सुरुवात गराउने आफ्ना साना साना बाबु नानीहरूलाई पनि आजबाट अक्षरारम्भ गराउने महत्त्वपूर्ण दिन हो। किन भन्दा आजको दिनलाई पर्वको दिन मानिन्छ। आजको दिनमा एउटा अक्षर मात्रै पनि पढियो अथवा एउटा कुनै नयाँ ज्ञान जानियो भने त्यो सार्थक हुन्छ, सफल हुन्छ र त्यो ज्ञानले जीवनको हरेक मोडमा राम्रोसँग साथ दिन्छ। तसर्थ विधि विधानपूर्वक विभिन्न प्रकारको शैक्षिक सङ्घ संस्थाहरूमा आज सरस्वतीको विशेष पूजा अर्चना गर्दै सरस्वतीको आशीर्वाद लिँदै र सरस्वतीका चाहिँ सम्पूर्ण उपासकहरू, विद्याका साधकहरू, विद्याका चाहिँ भोकाहरूका लागि आजबाट विशेष गरी विद्यामा प्रवृत्त गराउने, केही कुरा जान्न लगाउने, सिक्न लगाउने, आफ्ना चाहिँ पहिलोचोटि स्कुल पठाएका बाबु नानीहरूलाई केही लेख्न, केही बोल्न, केही पढ्न लगाउने गर्नाले चाहिँ आजको यो माघ महिना उत्तरायण त्यस अनि श्रीपञ्चमी यो सरस्वतीको विशेष उपासना गर्ने महत्त्वपूर्ण दिन हो। तसर्थ आजको दिनमा शुद्धसँग नुहाई, आफ्नो बिहान उठ्यो चाँडै ब्रह्म मुहुर्तमा उठ्नुपर्ने, नुहाउनु पर्ने, शुद्ध चोखो कपडा लगाउनु पर्ने र सरस्वतीको मन्दिरमा अथवा कतै जाने अवस्था छैन भने घरमा कुनै पुस्तकलाई, किन देवी भनेको हामीले जति पनि पुस्तकहरू पढ्छौँ ती सरस्वतीका रूपमा रहेका हुन्छन्, साक्षात् सरस्वतीको श्री विग्रहको रूपमा ती रहेका हुन्छन्। त्यसमा ढोग्ने, आफूलाई सबभन्दा बढी जान्न मन लागेको कुरो कुन हो त्यसमा अलिकति मन दिने, पढ्ने, पढाउने गर्नाले अवश्य पनि यो अज्ञान रूपी अन्धकार, म को हुँ, मेरो कर्तव्य के हो, मैले आफ्नो कर्तव्य पुरा गरेको छ कि छैन, बेलामा मेरो विवेकको प्रयोग भएको छ कि छैन भन्ने खालको चेतना प्राप्त गर्ने महत्त्वपूर्ण दिन हो। यो महासरस्वती वन्दना गर्ने यो श्री पञ्चमीको महत्त्वपूर्ण दिनमा यहाँहरू सबैमा सरस्वतीको कृपा रहोस्। यहाँहरूका बाबु नानीहरू सदैव सरस्वतीका भक्त बनुन्, सरस्वतीका उपासक बनुन्, साँच्चै जुन कुलमा जन्मिएका छन् त्यो कुलमा धुरन्धर विद्वान बनुन्, सबै कुरा जान्ने बनुन् जुनसुकै क्षेत्रको। किन भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर पनि अब आफ्नो ज्ञान वृद्धिका लागि, ज्ञान प्राप्तिका लागि निरन्तर सरस्वतीको गरिरहन्छन्, सरस्वतीको उपासना गरिरहन्छन्, सरस्वतीको ध्यान गरिरहन्छन्। र तसर्थ सरस्वती चाहिँ हाम्रो वाणीको अधिष्ठात्री देवी। ब्राह्मी तो भारती भाषा गिर्वाक वाणी सरस्वती। सरस्वती भनेको वाणीको अधिष्ठात्री देवी हो। हाम्रो जुन बोली हो त्यो बोली नै सरस्वती हो। तसर्थ कसैको चित्त दुखाउने बोली बोल्न नपरोस्, सबैको हित हुने, सबैको कल्याण हुने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यस प्रकारको भावनाले विद्या विवादको लागि नभएर विद्या अरूको दुःख हटाउँदै सबैलाई शान्ति प्रदान गर्ने खालको होस्। विद्या विभाजनको लागि नभएर विद्या एकताको लागि होस्, सबैमा आफू र आफूमा सबैको सद्भाव प्राप्ति होस्। वास्तवमा त्यो खालको सद्विवेक माता सरस्वतीले सबैलाई देशका उच्च ओहदामा बस्नेदेखि लिएर गएर भर्खर तोते बोल्दै कखरा सिक्न लागेका बाबु नानीहरू समेत सबैलाई चाहिँ सरस्वतीको कृपा प्राप्त मिलोस्, सरस्वतीको कृपा प्राप्त होस्, सरस्वतीको आशीर्वाद मिलोस्। आफ्नो राष्ट्र, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति के हो भन्ने बुझ्नमा सरस्वतीको विशेष चाहिँ आशीर्वाद सबै जनभक्तहरूलाई, सम्पूर्ण मानवहरूलाई प्राप्त होस् भन्ने बीएमएजी टेलिभिजनको विशेष चाहना र मेरो विशेष आग्रह पनि यहाँहरूलाई गर्न चाहन्छु। माता सरस्वतीको कृपा सदैव रहिरहोस्। जय होस्।